अवधेश कुशवाहा, मेरो घर चाहिँ सुस्ता 5 नवलपरासी, घर सुस्ता पश्चिम। अनि अहिले चाहिँ यो सुस्ता बचाउ अभियानको म चाहिँ एउटा सदस्य र अभियन्ता पनि।
अभियान चलाउनु भएको छ सुस्ताको। विशेष गरेर तपाईँहरू किन आउनुभयो सुस्ताबाट यहाँ?
मुख्यतः हामी तिनवटा माग लिएर आएको छौँ। सुस्ताको चाहिँ सीमाको शान्ति सुरक्षा, सुस्तावासीको चाहिँ जुन नागरिकताविहीन बनाउने एउटा योजना बनेको छ, नागरिकता पाउनु पर्यो, र सुस्तावासीले भोग चलन गरेको चाहिँ जग्गाको नापी नक्सा निकालेर चाहिँ लाल पूर्जा वितरण गर्नु पर्यो।
त्यो सम्भावना छ?
अब सम्भावना असम्भावना भन्ने कुरा चाहिँ के हो, त्यो चाहिँ सम्भावना चाहिँ सरकारले गरिदिनु पर्यो।
अब जसरी तपाईँहरूले चाहिँ विशेष गरेर चाहिँ होइन, योभन्दा अगाडि त तपाईँहरूको यो आन्दोलन त योभन्दा अगाडि आन्दोलन त तपाईँहरूको त थिएन, आउनु भएको थिएन, तर पनि यो अहिले चाहिँ दुखीको सरकार होइन, गरिबहरूको सरकार अथवा युवाहरूको सरकार भनेकै कारणले आउनुभयो कि अथवा चाहिँ यो चाहिँ समस्या अलिक धेरै ज्यादा भयो?
अब सरकार जसको आए पनि यो राष्ट्रिय मुद्दा हो।
हजुर।
अब यहाँ आउने र सुस्तामा लड्ने हामी सुस्तावासी चाहिँ निरन्तर नै सङ्घर्षमा छौँ। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो कि यहाँ आउने कुरा मात्रै आन्दोलन होइन, दिनदिनै जुन लडिरहेछन् त्यहाँ पनि आन्दोलन छन् र जुन सरकार आए पनि हामीले चाहिँ जायज मुद्दा लिएर हिँडिरहेका छौँ र उहाँहरूले चाहिँ यो सम्बोधन गर्नु पर्यो। पीडितहरूको आश पनि छ, सरकारले गर्नु पर्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ जुन यो लडाइँ छ, यसलाई लडाइँलाई चाहिँ सही तरिकाले चाहिँ राज्यले सम्बोधन गर्नु पर्यो।
भनिसकेपछि सुस्तावासी धेरै पीडित छन्
अब हजुरलाई के लाग्छ त?
होइन? तपाईँहरूलाई के लागिरहेको छ त्यो भनिदिनुहोस् न।
मैले सुरुमा त्यही त भने, सुस्तावासी पीडित नभए पनि माइतीघरमा किन आउनु पर्थ्यो? यो जुन एउटा सुस्ता बचाउने सुस्तावासीहरू, हामीले सुस्ताको नाम सुनिरहेका छौँ, सुस्तावासीले सुस्ता बचाएन तर उहाँलाई नागरिकता विहीन गराउने, उहाँहरूको जग्गाको चाहिँ जोतभोग को लालपूर्जा नदिने, अनि योभन्दा अरू पीडादायक दुःख कहानी के हुन्छ? यो सरकारले चाहिँ विगतमा सरकारहरूले पनि जुन सुस्ता पीडितहरूले अधिकार पाउनु पर्यो त्यो दिनु भएन, त्यो तुरन्तको तुरन्त दिनु पर्यो।
बालेन सरकारले के लाग्छ तपाईँले दिन्छ? तपाईँहरूको माग सम्बोधन गर्छ?
मैले के भने नेपाल सरकारले चाहिँ दिनु पर्यो। यो नेपाल सरकारमा चाहिँ विगतका सरकारहरू पनि को को आएन, को को प्रधानमन्त्री भयो, अहिले चाहिँ हाम्रो श्रीमान
बालेन शाह हुनुहुन्छ प्रधानमन्त्री,
बालेन शाह आउनुभएको छ, उहाँलाई पनि हामीले आग्रह गर्न चाहन्छौँ कि यो सुस्ताको जे जे माग छ छिटोभन्दा छिटो सम्बोधन गर्नुहोस्।
तर पनि बालेन शाहले के भनेछन् भनेदेखि सीमा क्षेत्रका नेपालीले पनि भारतको भूमि हडपेका छन्।
अब त्यो कुरा चाहिँ उहाँहरूले कहाँबाट भन्नुभयो? अब उहाँहरूले चाहिँ आफै
होइन, तपाईँहरूले गर्नु भएको छ कि गर्नु भएको छैन भनिदिनुहोस् न त। चौतर्फै रूपमा युएसको आलोचना भएको छ, त्यसपछि चाहिँ तपाईँहरूको क्षेत्रमा चाहिँ होइन भारतीय एसएसपीहरू आउनु भएको थियो, तपाईँहरूले चाहिँ उहाँहरूको चाहिँ प्रतिकार गर्नु भएको भिडियोहरू हामीले सामाजिक सञ्जालमा हेरेका थियौँ।
अहिले त हामी नेपालकै भूमिमा छौँ, त्यो कुरा हामीलाई थाहा छैन।
थाहा छैन?
हामीले त नेपालको भूमि जोतभोग गरिरहेका छौँ। अब त्यो कुरा चाहिँ कसले कसरी भनेको छ त्यो हामीलाई थाहा छैन, त्यो सम्बन्धित व्यक्तिसँग नै सोद्धा राम्रो होला।
भनेपछि तपाईँहरूले चाहिँ भारतको भूमि मिच्नु भएको छैन?
हामी मिचेको छैनौँ।
छैन, पक्का हो? कति पुस्तादेखि यो भूमिमा हुनुहुन्छ तपाईँहरू?
हजुर, 7 दशकदेखि, हजुर,
कति पुस्तादेखि? 7 दशकदेखि, 70 वर्ष भयो।
त्योभन्दा बढी नै भयो। सुस्ताको बाढीको पहिला भन्दा बसिरहेको थिएँ, बाढी आयो, सुस्तालाई फेरि उ गऱ्यो, फेरि त्यहाँ बसोबास गर्न थालेन् है। त्यो नेपालकै भूमि हो। अब त्यो किसिमको चाहिँ हामीले कुनै हाम्रो पत्रकार साथीहरूले पनि यसमा कुनै कन्ट्रोभर्सियल चाहिँ कुरा पनि गर्न भएन, यो एकदम राष्ट्रको कुरा हो है।
हजुर,
त्यसले गर्दाखेरि त्यो भूमि नेपालकै हो, नेपालकै हो, नेपालकै हो।
नेपालकै हो।
हजुर,
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ?
जबसम्म हाम्रो यो माग सम्बोधन हुन्छ तबसम्म हामी आन्दोलन निरन्तर गर्छौँ।
त्यसै भनेर आउँछन्, तर 8-10 दिनमा तपाईँहरूको कुराकानी लिएर जान्छ, अनि त्यसपछि जानुहुन्छ तपाईँहरू।
हजुर,
त्यसै भनेर आएका धेरै मान्छेहरू फर्किसके।
त्यसै भनेर चाहिँ अब हजुरलाई को को भनेको छ त्यो कुरा गर्नुहोस्। यो त्यसै भन्ने कुरा होइन, यो राष्ट्रको विषय हो है।
हजुर,
हाम्रो मागहरू लिएर आएको छौँ, जबसम्म माग सम्बोधन हुन्छ तबसम्म निरन्तर लड्छौँ है।
भनिसकेपछि गोली खान पनि तयार हुनुहुन्छ।
हजुर,
यदि तपाईँले सरकारको कुरा मान्नु भएन भनेदेखि च्याप्प समातेर उति गाडी रेडी छ, लिएर जान्छ।
अब त्यो कुरा चाहिँ अब उहाँहरूलाई थाहा होला, अब उहाँहरूले के के गर्नुहुन्छ त्यो तर
होइन, हामी देखिरहेका छौँ माइती घरको दृश्य त हामीलाई थाहा छ नि त।
अब
सुस्ताको विषयमा हामीलाई थाहा नभए पनि
हजुर,
सुस्तावासीको पीडा हामीलाई।
अब ए माइतीघरमा को कोलाई गोली हान्यो त्यो हजुरलाई थाहा होला, हामीलाई थाहा छैन। तर हामी चाहिँ एउटा शान्तिपूर्वक आन्दोलन हो, त्योभन्दा बाहेक अरू केही होइन हाम्रो।
गोली हानेनन् माइती घरमा?
देख्नु भएन?
हामीले थाहा, मैले त्यो विषयमा म जान चाहदिनँ क्या, हजुरलाई थाहा होला। तर हामी चाहिँ यो शान्ति बाटिकामा चाहिँ शान्तिपूर्वक आन्दोलन गर्न आएको हो। कुनै चाहिँ हामीले चाहिँ विध्वंस मचाउन आएको होइन, केही हामी चाहिँ राष्ट्रघाती भाषा पनि बोल्न आएको होइन। हाम्रो चाहिँ देश सम्बन्धी विषयहरू हुन्। त्यसले गर्दाखेरि हामी शान्तिपूर्वक आन्दोलन गर्न आएको। अब कसले के गर्छ त्यो चाहिँ उनीहरूले जानु होइन, तर हाम्रो चाहिँ शान्तिपूर्वक आन्दोलन हो।
भनिसकेपछि तपाईँहरू शान्तिपूर्ण आन्दोलन गरेर नि आफ्नो मागहरू सम्बोधन गरेर जानुहुन्छ
हाम्रो शान्तिपूर्वक आन्दोलन हो हाम्रो।
हो?
हो।
कतिपय सामाजिक सञ्जाल अथवा चाहिँ मिडियाहरूमा चाहिँ तपाईँहरू चाहिँ अब यहाँबाट सम्भावना भएन भने सिंहदरबार घेर्न जाने भन्ने पनि समाचारहरू बाहिरिएका थिए, सत्य हो कि होइन यो?
अब त्यो चाहिँ आन्दोलनको मोडेल होला, भोलिको दिनमा के के होला, तर अहिले चाहिँ हामी शान्तिपूर्वक धरना बसिरहेछौँ, हाम्रो यही छ। त्यो योजना हुन्छ पछि चाहिँ हामीले हजुरलाई थाहा हुन्छ, गए पनि थाहा भइहाल्छ नि त।
यदि भएन भने तपाईँहरू माइती घर के अरे सिंहदरबार घेर्न जानु पनि तयारी
हामी शान्तिपूर्वक त्यस्तो होइन, त्यो घुमाउरो कुरा नगर्नुहोस्, हामी त्यस्तो होइन।
होइन? तपाईँ भोलिका दिनमा आन्दोलनको मोडालिटी भनेर भनिरहनु भएको छ।
ए बाबा, हामी सिंहदरबार जानु पर्यो, यहाँ जानु पर्यो भन्ने कुरा भएन। हामी शान्तिपूर्वक धरना भइरहेछ। आगामी योजना के हुन्छ हामी पत्रकार साथीहरूलाई भन्छौँ। अहिले हाम्रो शान्तिपूर्वक धरना भएछ, अब हामी सिंहदरबार जान्छौँ कि कहाँ जान्छौँ के जान्छौँ भविष्यवाणी गरेर कसले भनिरहेछ हामीलाई थाहा छैन, तर चाहिँ अहिले हामी शान्तिपूर्वक धरना बसिरहेछौँ।
ल हस्, thank you.
धन्यवाद।